राधे जय श्याम। आज चाहिँ भानु जयन्ती परेको छ। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भानुभक्त, आदिकवि भानुभक्तको जन्म जयन्तीको दिन हो आज। म उहाँकै एउटा पद्य गाउनेछु रामगीता अन्तर्गतको। उहाँले रामायण लेख्नु भएको छ, भानुभक्त रामायण। त्यसको म रामगीता अन्तर्गतको एउटा श्लोक हजुरहरूलाई सुनाउन चाहन्छु। ए आत्मा कन चिन्नुपर्छ गुरुका वेदका वचनले गरी, आत्मालाई चिन्यो भने यदि भने तो मोक्ष भो त्यस घरी। यो चाहिँ भानुभक्तद्वारा उद्धृत मैले हजुरहरूलाई सुनाएँ। जय राधे जय श्याम। आज चाहिँ भानु जयन्ती। अब मान्छेको चोला यस्तो छ कि हजुरहरूलाई म बताउँछु, पशुभन्दा मान्छे भिन्न हो। नत्र पशु र हाम्रा मिल्दा चार कुरा छन् रे भनेर शास्त्रमा बताएको छ। चार कुरा पशु र हाम्रा मान्छेका एउटै कुरा हो रे। के के रे त भन्दा आहार निद्रा भयमैथुनाञ्च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषो अधिको विशेषो धर्मेन हीना पशुभिः समाना भनेको छ। यो यसको अर्थ के हो त म हजुरहरूलाई बताउँछु। पशु र मान्छेका समान गुण यतिमा हुन्छन् रे। एउटा आहारमा, आहार भनेको पशु पनि आहार गर्छ, भोक लाग्छ उसलाई पनि, मान्छेलाई पनि लाग्छ। निद्रा भनेको ऊ पनि सुत्छ, मान्छे पनि सुत्छ थकाइ लागेपछि। त्यसपछि भय भनेको ऊ पनि निद्रा, ऊ पनि डराउँछ। अर्को दोस्रो देखेपछि द्वितीयं वै भयं भवति भनेपछि यो पशुलाई पनि लागु हुन्छ, मान्छेलाई पनि लागु छ, पशुलाई पनि लागु छ। मान्छे पनि डराउँछ दोस्रो देखेपछि, पशु पनि डराउँछ। द्वितीयं वै भयं भवति। त्यसपछि आहार निद्रा भय र मैथुन। मैथुन भनेको सन्तान जन्माउने प्रक्रिया मान्छेको र पशुको एउटै हो। योभन्दा विशेष गुण लिएर जन्मेको छ मान्छे। मान्छे त विवेकशील छ, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो मेरो कर्तव्य हो, यो चाहिँ गर्न हुने, यो गर्दा पाप लाग्छ, यो गर्दा चाहिँ मलाई धर्म हुन्छ भन्ने कुरा, यो सत्य हो, यो असत्य हो भन्ने जान्ने छुट्याउने चाहिँ को हो? मान्छे मात्रै हो। त्यसैले मान्छेलाई विवेकी भनेको छ। सत्सङ्गश्च विवेकश्च निर्मल नयनद्वयं भनेको छ प्रेतकल्पमा। नयनद्वयं दुईटा आँखा भनेकै के हो रे त मानवका भनेको सत्सङ्ग र विवेक नै दुईटा आँखा हो मान्छेका लागि भनेर बताएको छ। जय राधे जय श्याम। आज भानु जयन्तीको हजुरहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो आत्मालाई नचिनिकन हामी मोक्ष हुने अवस्था छैन। त्यसैले सद्गुरु ब्रह्मज्ञान ब्रह्म साक्षात्कार गरेका गुरु बनाउनुपर्छ। जय राधे जय श्याम, जय राधे राधे।